परेवालाई चारो पानी। सुँगुर खोर चाहिँ अहिले खाली खाली छ दुइटै, तर यो वरिपरि एकछिन पनि बस्न सकिँदैन, उपियाँ उपियाँ मौरीहरू। यो माथिल्लोपट्टि चारैवटा डुँडमा मौरी छ, घरमा एक डुँड, घरभन्दा तल्लोपट्टिको चाहिँ मुनिबाट डुँडमा धमिरा लागेर मौरी हिँडेछ। यो सुन्तलाहरू पनि फुल्दैछ, फुल्दैछ भन्दा पनि चिचिला लाग्न थालिसक्यो। यो चाहिँ सानो खालको गोलभेडा, कोही कोही बेला पाकिराखेको हुन्छ। आज पनि दुई चारजना पाकेको रहेछ। कुरा गर्दा गर्दै एक दुईवटा उपियाँ त मेरो खुट्टामा आइहालेछ, यो पनि उपियाँ हो। यहाँनिर चाहिँ टमाटर छ, पाक्न थालिसकेको छ। टमाटर पनि राम्रै फलेको छ। हिजो अस्ति दुई दिन हामीले पानी यहीँ लगाएको थियौँ, अहिले चाहिँ मजाले भिजेको छ यो। अघि भर्खरै यहाँ पानी सारेर घरमुनि प्याजहरूमा लगाएको छौँ। पाकेको टमाटर राम्रै फलेको छ। जे होस् हाम्रो फुपाले रोपिराख्नुभयो। यसको हल्का हेरचाह गोडमेल अलिअलि हामीले जानिदो गर्दैछौँ। पाइपमा पानी पनि आइराखेको छ, अघि भर्खरै बनाएर ल्याएको। पानी चाहिँ प्रायः जसो दिनमा एकचोटि जोड्न बनाउन जानै पर्ने हुन्छ। कोहीले अलिकति मास्तिर चुटिराखेको हुन्छ, कोहीले अलिक परतिर। आज चाहिँ मुहानमै चुटिएको रहेछ, मुहानभन्दा थोरै उतिर। यो पाइपहरू पनि ठाउँ ठाउँ ठाउँमा टुक्रा टुक्रा भएको कारण कहिलेकाहीँ मान्छेहरूले चढाउनुहुन्छ होला, अथवा वस्तु बाख्राहरूले, बाख्रा चराउने मान्छेहरू पनि धेरै नै आउनुहुँदो रहेछ त्यतातिर। अनि मैले आज चाहिँ मुहान पनि सफा गरेर पुरै कुवा जस्तो बनाएर ल्याउँदाखेरि पानी पनि ठुलो आउँदो रहेछ हिजो अस्तिभन्दा। आज पानी पनि अलिक ठुलो आएको छ। यो कटेज अनि यो रुद्राको फेद वरिपरि यो कुखुरा खोर, यो कटेज सुँगुर खोर, यो वरिपरि चाहिँ पुरै उपियाँ उपियाँ छ। यता वरिपरि एकछिन उभियो भने जिउमा उपियाँहरू चाहिँ सक्कक सो जोगिँदै हिँड्नुपर्ने हुन्छ। अनि घरमा चाहिँ दिउँसो दुई दुईवटा बत्ती बालेर यहाँबाट हिँड्ने बेलामा चाहिँ बाल्दै नै राख्छौँ। राति आइएन भने बत्ती चाहिँ बलिराखोस्, उज्यालो देखिराखोस् भनेर।